कुमारी पाटीबाट हामी
शेष नारायण जान्छ आज। शेष नारायण फटिङ।
जावलाखेलबाट हामी अब एकान्त कुनातिर जाँदैछौँ। रिङ रोडबाट हामी अब
पोस्ट पो छ।
विशेष नारायण।
राइट साइड लागेर बल्खु चोकतिर जाँदैछौँ हामी यहाँबाट।
त्यो राखेको त कामै भएन नि। अनि
अगाडि मामाहरूले रोक्न लागेको छ, रोक्यो रोक्यो रोक्यो, ल ल ल ल ल ल ल, तर हामीले होइन रहेछ, यहाँबाट ब्याकहरूलाई मात्रै रोकेको रहेछ।
ए हामीलाई जाने, हामीलाई जाने पछाडिको बाइक
रोक्नलाई त कहाँ तिनीहरूलाई छोडेर।
बाइकहरू आउँदैछ है पछि मजाले। 1500 गयो भने अब त।
बल्खु चोकबाट हामी शेषनारायण जानको लागि लेफ्ट साइड लाग्नेछौँ।
दिल्ली जस्तै,
यो घर जस्तै होला नि मम्मी।
लेफ्ट साइडमा अगाडिबाट गएर हामी देब्रेतिर गयौँ।
दिल्ली किने जस्तै।
त्रिभुवन युनिभर्सिटी जाने बाटो यो चाहिँ
उताको बाटो आएको र यहाँको बाटो आएको के फरक भयो? यही त उताको बाटो
त्यहाँ झन् कति हो?
छैन नि उता।
काठमाडौँको चोबार डाँडा भन्छ यसलाई। यहाँ मर्निङ वाक आए पनि छ, जङ्गलै जङ्गल छ, बाटो पनि क्लिन छ यहाँबाट। यहाँ चाहिँ बाटो पनि सफा, जङ्गल, स्वस्थ वातावरण।
किराना पसल त ल अब जागिर होइन, जागिर जान्छ अरे, खानेकुरा बोकेर ल्याउला हस्पिटल त नजिकै छ।
त्यसैले त रिजाहरूले त्यहाँ किनेको त अनि अब उनीहरू बाहिर डेली डेली निस्किनु परिहाल्छ डेलीको।
त्यहाँ हस्पिटल छ त?
बाटो चाहिँ खाल्टाङ खुल्टिङ सबै गडाङ खदराङ गुदुङ छ ठाउँ ठाउँमा रहेछ। ल ल ल ल ल, यस्तो चाहिँ बाटो चाहिँ अगाडि हेर्नु होला, बाटो चाहिँ बाटै रहेछ यहाँ। काहीँ काहीँ चाहिँ मजाको पिच छ, चाहिँ गन्दन गुन्दन सब बाटो बिग्रेको छ, खल्ला खुल्ली। यो अगाडि अगाडि त तुफान तुफान दौडेको दौडेछ नि, बाटो नै दिँदैन यसलाई त, कसरी पो दौडाएको। ल ल ल ल ल ल, खल्ला खुल्ली गयो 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 गयो। ल ल है, यस्तो छ बाटो, शेष नारायण फर्पिङ जाने बाटो। अब भने पिच बाटो आयो। ल यहाँ चाहिँ पिच गरेको छ, बिचमा पिच छैन, यहाँ चाहिँ पिच राम्रै गरेको छ। पहिला आउँदा त यहाँ पिचै थिएन, खल्ला खुल्ली थियो अगाडिको बाटो जस्तै। अनि यहाँ चाहिँ पिच छ, क्लिन, एकदम राम्रो पिच गरेको छ, बाटो पनि राम्रो छ। पिच बाटो बनाएकोले ड्राइभ गर्न चाहिँ एकदम आनन्द। हेर्नु बाटो एकदम राम्रो छ, तपाईँहरू पनि आउनु होला। ल ल ल, यस्तो के अरे गाडीले त खतम बनाइहाल्यो। ल फेरि बिग्रेको बाटो आयो, अलिकति मात्रै पिच रहेछ यहाँनिर। अलिकति खल्ला खुल्ली खल्ला खुल्ली छ, के अरे सुरु भयो, फेरि पिच सुरु भयो, फेरि खल्ला खुल्ली, यस्तै छ यहाँको बाटो। शेष नारायण मन्दिरमा हामी आइपुगेका छौँ आज। कस्तो मजाको माछा भने, पानी पनि कस्तो सफा, कस्तो मजाको है भोटे जाल।
के हो यो दलदलो?
के तलको त खोइ के हो,
दलदलो
यो चाहिँ माछा होइन।
किलोको 100 नै हो, किलोको 150मा ल्याइ के 1.5 किलोको 100 नै लैजानु न।
ताजा नि त वातावरण।
शेष नारायण मन्दिरमा हामी दर्शन गर्दैछौँ अहिले।
1.5 केजी नै लैजानु।
टेम्पल। जय शम्भु भोलेनाथ। शेष नारायण फर्पिङ
जाउँ पहिला माथि।
माथि
त्यहाँबाट हो मम्मी।
यहाँबाट माथि किन
यो पवित्र बालसुकी कुण्ड अरे, बालसुकी कुण्ड श्री शिखर नारायण मन्दिर प्राङ्गण फर्पिङ। यो चाहिँ बालसुकी कुण्ड रहेछ। यो एउटा कुण्डै रहेछ है।
धेरै गहिरो छ नि है। माधव नारायण,
पौराणिक तथा प्राकृतिक एवं पवित्र बालसुकी कुण्ड फर्पिङ। देव नागराज बासुकी र देवी नारायण पद्म एकै शैलीमा सदासीन। देव नागराज बालसुकी, देव नागरानी पद्म, माधव नारायण फर्पिङ, गुरु रिम्पोछे, सङ्कटमोचन हनुमान।
माधव नारायण। उताबाट जानु पर्ने हामी, उताबाट आएर
उताबाट
उताबाट आउनु। त्यो जङ्गल निकाल्नु
चामुण्डा भगवती नरसिंह नारायण।
चामुण्डा भगवती, चामुण्डा भगवती यता
नरसिंह नारायण आफै उत्पत्ति हुनुभएको अनि अब नरसिंह
यता नरसिंह नारायण,
नरसिंह
नारायणलाई कामधेनु गाई आएर दुध चढाएको हुन्छ। कामधेनु गाई, हजुर, कामधेनु गाईको सुन भन्छ नि,
कामधेनु गाई माथि। ए
नरसिंह नारायण,
उताबाट दर्शन गर्दै गएपछि।
त्यहाँभित्र माथि चाहिँ
हजुर, कामधेनु गाई आएर नरसिंह नारायणलाई दुध चढाएको। हजुर, नरसिंह नारायण यहाँभित्र हुनुहुन्छ।
ए
यहाँ नरसिंह नारायण। यता चाहिँ
हजुर, यता सहकालको देवी चामुण्डा भगवती हुनुहुन्छ। हातमा सह, घरमा सहको बास हुन्छ भन्छ। अब यहाँ दर्शन गर्छ अनि यहाँ माथिबाट घुमेर त्यहाँ दर्शन गर्छ।
ए पहिला यहाँ
पहिला यहाँ गर्नुपर्छ, पहिला पूजा दिने हो नि यहाँ दिन्छ।
भर्खर न यहाँ पूजा थालिरहेको छु।
यो आफै उत्पत्ति भएको नरसिंह, यो नरसिंह भगवान्।
शेष नारायण स्थान। Re-enlightenment cave of Guru Rinpoche. Kamdhenu गाईले आफै दुध चलाइरहेको छ। देखाउनु पऱ्यो।
कामधेनु गाई आएर नरसिंह नारायणलाई दुध चढाएको, कामधेनु गाईको पूजा हुन्छ। यताबाट दर्शन गर्नु नरसिंह बत्तीहरू बालेर राख्नु कारण हुन्छ नि त है भनेर यताबाट गर्नु, यताबाट दर्शन गर्दै जानु। बत्तीहरू चढाइसिन्छ भने भन्नु होला है हजुरको त्यहाँ है। बत्तीहरू यसो राखिसिन्छ भने आफ्नो परिवारको नाम, आफ्नो नाम, अब नित्य आएर समय हुन्छ नित्य पूजाको बत्तीहरू चढाइसिन्छ भने।
त्यही हो, तपाईँको 3 घन्टा त बल्ल पऱ्यो नि हजुर, 3-4 घन्टा त बल्ल पऱ्यो, 3 घन्टा नबल्नु यहीँ बालेर राख्ने, भित्र त अहिले लानै दिँदैन। जोडी गर्नुहोस् न, जोडी गर्नुहोस्। नरसिंह नारायण शेष नारायण, दुईवटा नारायण गर्नुहोस्। नरसिंह नारायण र शेष नारायण, दुईवटा नारायण हुनुहुन्छ, एउटै मन्दिर हुन्छ, त्यही भएर जोडी गर्नुहोस्। अब एउटा दिनुभयो भने एउटालाई दिने, एउटालाई नदिने। अब यहाँ छ आफै उत्पत्ति हुनुभएको नरसिंह नारायण, उता अगाडिमा शेष नारायण बालेर यसरी यताबाट देखाउँदैन। हजुर पनि यसो राखिदिन्छ भने भयो। जुन बाल्दा नि पहिला चामुण्डा भगवतीलाई देखाउनु पर्यो, नरसिंह नारायण शेष नारायणलाई देखाउनु पर्यो, अनि यही कुनामा ल्याएर राखिदिनु पर्यो। यहाँ राति लाग्दैन, सफा लाग्दैन। त्यतापट्टि पुरो ओहोरदोहोर गर्नुहुन्छ, अब पछि नागिन्छ, तपाईँको मान्छेमा छक्क लाग्छ। हजुर पनि बत्तीहरू यसो बालिदिनु पऱ्यो भन्छ। नरसिंह नारायण, ओम नमो भगवते वासुदेवाय, ओम नरसिंह नारायण, ओम शेष नारायण नमः।
बोलाउनु न, सानो भएको मान्छेलाई।
ओम चामुण्डाय नमः।
कामधेनु फेरि कामधेनु गाई सबै यहाँ। त्यहाँदेखि जाउँ न भइहाल्यो, घिउ जानु पाउने होइन।
खै नटिकन
कामधेनु।
खै तपाईँलाई
भाइ पनि त्यहाँ पनि दर्शन गर।
बाहिरबाट
रेकर्डै भएन।
शेष नारायण नारायण।
शेष नारायण, शेष नारायण,
जा मनाएको झिउ प्लान रक्षा
नरसिंह नारायण,
म चाहिँ टच हाम्रो टच हाम्रो जग्गा रहेको छु।
हजुर।
नरसिंह नारायण,
अब टच हाम्रो छुक्का थियो जिम्मा
नरसिंह शेष नारायण, शेष नारायण नरसिंह भगवान।
शेष नारायण, शेष नारायण, नरसिंह भगवान।
स्वाँचको बेदी ला।
यता शेष नारायण
यो माथिको अघि सबै आएको छ,
यो सुन्नु त
माथिको सबै आएछ बाबु अघि।
कहाँ आउनु आउँदै आउँदैन नि।
ए माथिको पनि निकाल्नु न,
मासु आउनुलाई टाढै बस्नु, यहाँ बस्नु
टाढो पर्छ नि।
यहाँ गुफा अरे के गुरु रिम्पोचे अरे,
अले एन चौधने मौला कि
हो सोना दर्शन
रिम्पोचे
ए
गुरु रिम्पोछे गुफा बस्यो होइन त गुरु?
त्यहाँ टाउको राखेर दर्शन गर्नु।
हिन वाल छन्ज्यू गोमा
टाउको राखेको सबैजना अडाइसकेको एकचोटि कहाँसम्म जानुपर्छ?
घन्टाको भन्छु गुरु।
अन्त
ए घन्टा खने
Enlightenment cave of Guru Rinpoche.
टाउको राखेर दर्शन गर्नु भयो, अरूलाई पनि लाइन दिनुहोस्।
दर्शन या
हजुर, ऐना छेउ तयार दर्शन गर्नु।
ऊ एना त्यसरी चौको राखेर
खै
ए
गेना
ए त्यसो गर्नुपर्ने
गेना म कहाँ
छग वया बलै बगो नानी
अना फिट्ना सियाउ
कब अन्याके
खै न मेरो पनि बाबु
छका या गार्नु
आमन अखै
पल्खने जीवन आएका
छमा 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 आसी वाने
एकछिन राख्नु भएको छ होइन?
छ
फोटो के जिला भएर
ज्यू ज्यू। मोटो चाहिँ च्याके मजा मोटो छपाए 200 500 हो मोटो दिने हो, 1000 5000 तक हो मोटो दिने।
गुरु यो बत्ती कति रुपियाँ हो?
यो कति रुपियाँ जाने बाल्ने? 100देखि लिएर 500 जहाँ 5000 जानेसम्मको छ।
100 रुपियाँ जाने 50 सयको।
खै म आउँ
छोड्नु त
या गम्ले
बत्ती बाल्ने
तपाईँ पनि बत्ती बाल्नु मैले सोलाई कहाँ राख्ने अघि?
यो 200 जान्छ, 100 रुपियाँ जान्छ,
सलाई हिँगा बेसन प्याको
के जान्छ यिनीहरू
मोटर पिनी च्याकियो जिगा,
बाहिरको बाल्न पाउनु पाउँदैन पाउनु।
मोटर पिनी च्याकियो जिगा मखो दुधै च्याकियो
सँग खाना मुखा
सुएदीको बाँको मुखा कमजोर त्यो दिएन
कसै
मरु 200 200
भगवान जो गुरु रिम्पोछे चाहिँ पहिला तपस्या गरे है, फर्पी उहाँ जस्तै इन्डियाबाट आउँदाखेरि यहीँ
थो मनो बेग्लै, वो मनो बेग्लै।
छुट्यो।
गुली वो छपाई गुली कहिले त बाल्दिनु न।
अनि त्यो टाउको टाउको दुख्ने
हजुर, टाउको दुख्ने यस्तोहरू के भन्छ भन्ने किंवदन्ती छ।
त्यही नजिकैको हुन्छ।
ए
हो नि, भगवानको विश्वास त हो नि।
उयो नजिकैको होला।
नजिकैको हो।
यहाँ चाहिँ ध्यान यहाँ बसेर यहाँबाट अनि कहाँ कहाँ बसेर अनि पो तिब्बतमा गएको रहेछ नि त गुरु रिम्पोछे।
ए, थाहा भएको छैन, पहिला पनि आइसक्यो तर यहाँ यस्तो
ए
पहिला आएको।
त्यही बालेर छोडिदिनु।
त्यो चाहिँ किनिदियो
त्यो भयो डर
मलाई त्यसो गर्छु न गुरुबा।
आमा म गर्ने हो।
ल
ए त्यसो गर्ने
छङ्गुले टाउको ढोवानी ठ्याक्क कपाना एका कपानी
पछाडि पछाडि अलिक पछाडि पछाडि टाउको सिधा उयो गर्नुपर्छ अरे।
अघि फोटो खिच्नु
त्यसरी होइन, पलौटी कस्नै पर्छ, पछाडि यसो भेट्न नगर्नु न।
मखु बाबु हाइ दौलिङ लागो
होला
नानी नि आने होला नानी भने
कपो
मगा कपो कापो स्याउ असे
कपो स्याउ
मख अघि ठ्याक्क अघि कपाल लाग्यो आ बायाको नानी छिको अघि याउ ढोमा खाना।
ए उले याउ ए ठिक मोटो सान्जो
ठ्याक्क त्यो उठाएर
अघि छ टेठे द
खै बाउ पनि जाऊ त तिमी पनि पाला पाला हुन्छ तिमी।
ग्रुपै
अझै नि उता छैन।
उयो
ल जाऊ तिमी।
समस्या
ल जाऊ बाबु। मेरो टाउको छुयो त माथि होइन?
ठ्याक्क यसो छुएको
यसो गर्ने यसो गर्ने।
यहाँ ठ्याक्क टाउको राख्ने जस्तै ठाउँ छ कि
अलि माथि बस, अलि भित्तामा।
उयो टाउको यतापट्टि अलि एउटा उ त्यो खाल्डो छ हो त्यहाँ।
अहिले यसो घोडा टेकेर यसो उसो ठ्याक्कै
घोडा टेका अरे टाउको छिराउ न नि।
ल ठिक छ, ठिक छ। होइन भयो, ठिक छ।
घोडा टेकाएको झन् सक्दैन म।
ल ल ध्यान बस एकछिन, ध्यान बस। ल ध्यान बस।
अरू चुन्ज्यू पनि नि
घोडा टेका घोडा त्यसरी हो त्यसरी भ्याउँछ।
त्यसो त सक्दैन म।
छिरो छिरो
मुलपट्टि छ्याउ भयो।
दुइटा हात माथि लाऊ न। हजुर त्यसरी यहाँ आँखा चिम्मेर ध्यान गर।
ए
आजभोलि फेरि यस्तो मोबाइल छ
गुरु रिम्पोछे।
धेरैले यस्तो लिएर आएको देख्छ।
सुएका सुए नि।
हजुर
आजभोलि धेरैले यस्तो लिएर आएको देख्छ।
ओ नानी नि भनेर।
यो चाहिँ विज्ञापन हुन्छ तपाईँको। बरु यसको बारेमा के बताइदिनु न नि।
अब यो गोरखनाथ गुफा हो, हाम्रो हिन्दूको मन्दिर हो यो। अब बुद्धिस्टले पनि हाम्रो चाहिँ गुरु रिम्पोछे आएर बस्न आएको भनेर भन्छन्। अनि गुरु रिम्पोछे आएर यहाँ तपस्या गरेको भन्छ, त्यति हो।
त्यति हो। अनि
अनि यो शेष नाग भनेको यो हो,
यहाँ ए यहाँ हो त रहेछ है।
नाग जस्तै छ।
ए नाकै आकार पो रहेछ सानसानो। अनि अरू गुरु बाजे
अनि यो कामधेनु गाईको दुधको थुन यो हो।
कामधेनु गाएको थियो त्यो भइहाल्यो।
पैसा दिनुभएको छैन है गुरुबा।
अरू छैन।
छैन छैन,
हस् त, thank you बाजे।
यो कामधेनु गाईको दुधको थुन। यो गाई यहाँ देउता उत्पत्ति हुँदाखेरि गाई आएर दुध दिन आयो।
ए
यो चाहिँ ठ्याक्कै उस्तै छ है, सेम मुनिबाट देउता छ, माथिबाट ठ्याक्कै छ।
त्यही भएर त मान्छेको आकर्षण भएको नि।
ए
काठमाडौँबाट 18 किलोमिटर पर है, एउटा महत्त्वपूर्ण हेर्दैमा रमाइलो
हजुर
प्राकृतिकै दिन।
प्राकृतिक then.
अरू यसको किंवदन्तीहरू केही कथाहरू?
किंवदन्ती भनेको यही हो, उत्पत्ति भगवान् उत्पत्ति हुनुभयो अनि गाई आएर दुध दिन आएको होइन। यो कुन बेलाको कुरा भने हिरण्यकश्यपु भन्ने जुन दैत्य छ नि,
हजुर
हेर न मजाले के के
त्यसलाई नरसिंहले मारिसकेपछि त्यसको रिस ल्याएर यहाँ फालिदिए अरे।
ए हजुर
अनि त्यो रिस भएको हुनाले त्यो रिसलाई शान्ति गर्नुको निमित्त गाई आएर दुध दिन आएको।
ए हस् ल, thank you so much.
शेष नारायण बुद्धिस्ट गुम्बा त्यो चाहिँ मान्छे मात्रै बस्ने होला नि, माथि जान पाइन्छ।
पाइन्छ।
यो गुम्बाको नाम के रहेछ?
यो विशेष नारायण गुम्बा हो। गुम्बा विशेष नाम चाहिँ यहाँ गेटमा हेर्नुहोस्, श्री विद्याधर सिद्ध नन्दो।
ए श्री विद्याधर श्री नन्दका। यहाँ यस्तो रहेछ। बाहुन घुम
मेरो जुत्ता हालेको
उता यसो गर नि, है चोखो हुन्छ, चोखो हुन्छ। घुम
कहाँ हुन्छ? अच्छा जुत्ता
उ गर नि त्यहाँ हावा भने
आगो
फोटो त त्यसमा हुन्छ नि।
भित्र त हुँदैन, भित्र हुँदैन।
यो साइडबाट पूजा भइरहेको छ।
खै
म ढोकिनँ,
ढोगेर आउन अनि
मैले उसले पैसा
पैसा मगाउँछ दे
पर्दैन ढोकेर आउँछ। मैले उयो गरिसकेँ, राखिसकेँ।
ना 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 10 मिनट सिधै गएर ओ सिधै।
यताबाट झन् मजाले यस्तो देखिन्छ कि यता पुरा नाक यताबाट देखिन्छ, इमेजिन गर्नु।
खै बाबु यता आऊ। अगाडि सेल्फी।
केप देख्यो क्या? केप देख्यो क्या?
शङ्ख।
यहाँ कता शङ्ख?
भजन शङ्ख
खाइन्छ
मलाई दुखेर आयो आँखामा।
ए कुरो खाऊ भने
पुरानो हो, पुरानो हो।
कुरो पनि त्यही किन खुवा
खाने।
पुरानो नयाँ बनायो।
ए खुवा ल्याइदिउँ। तिमी खाने खाने भन्छ हामी। यता मेन गेट त्यहाँ पसेर त्यहाँ दर्शन गरेर यता आएर यहाँ खाना खाने। खाने खाने लैजाने। नासपाती लैजानु, खाने खाने। टमाटर 2 किलो लैजानु ल।
ल अगाडि।
लैजानु लैजानु। फेरि किन?
ल अगाडि।
यहाँ पनि एउटा फोटो।
माथि कामधेनु गाईले दुधबाट यो नरसिंह अवतार,
दुर्बा जल छर्किदिनुहुन्छ कि?
नरसिंह अवतार भगवान। शेष नारायण मन्दिर फर्पिङ।
लगान ठाउँ जौला मन त गाठोले लगा पेजु लगा टोला त गाठोले।
हो टिभी मोबाइल वो नि लगा मरु अर्पण पाटो लगा जना नलाउने अल्ले मरुन कृष्ण वो अर्पण अर्पण गोला वस्ताको माथि किलो मरु
अँ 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 मरु।
मरु।
सार्दै होइन। अब